हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई, जति पनि देशभरि छरिएर बस्नुभएको मेरो युट्युब फ्यामिलीलाई मैले फेरि पनि स्वागत गर्न चाहेँ यो मेरो आजको पोडकास्टमा। अनि हजुरहरूलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ होइन, तर मलाई चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि नै मलाई जति पनि म बसेको घरको वरिपरि हुनुहुन्छ नि, म बसेको ठाउँको सबै आमा दिदी बहिनीहरूले चाहिँ एउटा पॉडकास्ट च्यानल खोल्नु, अनि अब हामीले पनि हाम्रो दुःख सुखहरू बिसाउन पाउँछौँ। अहिलेको सोसियल मिडियालाई हामीले पनि मिडियाबाट हामीले पनि हाम्रो मनमा लागेको कुराहरू भन्न सक्छौँ, प्रस्ट्याउन सक्छौँ। र हामी देश बाहिर भएको कारणले गर्दा हाम्रो देशमा भएको आफन्तीहरूले पनि हाम्रो पॉडकास्ट हेरेर सन्चै रहेछ अनि यस्तो रहेछ भनेर भन्ने हुन्छ भनेर चाहिँ पहिल्यैदेखि मलाई रिक्वेस्ट गर्नुभएको थियो होइन। त्यसैले गर्दाखेरि मलाई चाहिँ आजसम्म यो गर्ने हिम्मत साहस मैले जुटाउन सकेकी थिइनँ, किनभने मैले पनि फुल टाइम काम गर्ने भएकोले गर्दाखेरि मैले यो क्षेत्रलाई चाहिँ मैले समय दिन पाइरहेको थिइनँ। त्यसले गर्दाखेरि सबैको रिक्वेस्टमा मैले चाहिँ आजबाट मेरो पॉडकास्ट खोलेकी छु र हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ जरुर दिनुहोला पनि भन्न चाहन्छु। र मैले आजको पोडकास्टमा चाहिँ एकजना यहाँनिर हुनुहुन्छ आमा दिदी जे भनौँ होइन, अनि उहाँलाई चाहिँ मैले पहिलो प्राथमिकता किन दिएँ भन्दाखेरि उहाँ चाहिँ अभाइलेबल हुनुहुन्थ्यो आज। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई निमन्त्रणा गर्न गइरहेको छु र हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला पनि भन्न चाहन्छु। नमस्कार यहाँलाई, जे भए पनि मेरो पोडकास्टमा पहिलो व्यक्ति पर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्कार, धन्यवाद मलाई पहिलोचोटि बोलाइदिनु भएकोमा।
अनि अब पोडकास्टमा मैले हजुरलाई केही क्वेसनहरू गर्नुपर्ने हुन्छ, हुन्छ होला नि होइन?
हुन्छ।
अनि यहाँ चाहिँ अब यहाँदेखि कति भने 10-15 मिनट जति टाढो बस्नुहुन्छ म भएको ठाउँबाट होइन। अनि हजुर चाहिँ बेलायतमा टेक्नु भएको चाहिँ कति वर्ष भयो होला?
फर्स्टचोटि बेलायत हामी आएको 2007को सेप्टेम्बरमा आएको हो।
ए, भनेपछि अलिक धेरै नै समय बितेछ। अनि हजुर चाहिँ यहाँ हजुरको फ्यामिलीसँग हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
हजुर, म फ्यामिलीसँगै छु। मेरो श्रीमान चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो। अनि श्रीमानसँग 2007मा आयौँ। त्यहाँबाट छोरा तान्यौँ। छोरीहरू त अलरेडी ब्रिटिस आर्मीकै हुनुहुन्थ्यो ज्वाइँ। छोरीहरू पनि हामीभन्दा पहिला नै आइपुग्नु भएको थियो। हामी चाहिँ 7मा आएर अहिले छोरा, दुई भाइ छोरा छोरी छ मेरो यहाँ।
ए, भन्नुपर्दाखेरि हजुरको छोराछोरी सबै यहाँ कतिजना जम्मा छोराछोरीहरू चाहिँ?
जम्मा मेरो एउटा छोरी, तिन भाइ छोरा। माइला छोरा चाहिँ पहिले नै हङकङ गएको, उता उतै छ। जेठा र कान्छा बुहारीहरू नातिहरू यहाँ छोरी ज्वाइँ छौँ यहाँ।
हजुर, त्यसो भनेपछि हजुरको बेलायतको दिनचर्या त राम्रै बितिराखेको होला कि?
अहिले त राम्रै छ। पहिले पहिले चाहिँ अब नयाँ ठाउँमा अस्पट लाग्यो, नेपालै जाउँ जाउँ लाग्यो। तर अझै पनि नेपालकै माया, नेपालमै जाउँ जस्तो। तर अब आइगयो सबै फ्यामिली यता। अब आफै गएर पनि बुढाबुढीकालमा कहाँ बसौँ, जाँदै आउँदै गर्दैछौँ अहिले चाहिँ।
हो, त्यो पनि सही हो। अनि पहिले हजुरहरू जन्मिनु भएको ठाउँको बाल्यकालदेखि लिएर यो बेलायतसम्मको यात्रामा चाहिँ हजुरले के कति फरकहरू पाउनुभयो? अनि त्यो बाल्यपनमा चाहिँ हजुरले त्यसै पनि त्यो समयमा अलि अघिल्लै समयको पर्नुभयो हजुर होइन, त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ कस्तो थियो, अलिक अहिलेको जस्तो सोसियल मिडिया हर थिएन, त्यसले गर्दाखेरि त्यो समयदेखि लिएर यो अहिलेको समयसम्मको यात्रामा चाहिँ हजुरले के कस्तो फरकहरू चाहिँ पाउनुभयो त?
बाल्यकालदेखिको त के कुरा गर्ने, बाल्यकालमा त हामी त अन्धाधुन्दा त्यतिकै बित्यो।
अब यस्तो मिडियाको त के कुरा, रेडियो बज्दासम्म पनि त्यो भित्र मान्छे छ कि के छ आमा भन्थ्यौँ। कहिलेकाहीँ प्लेन आएको रहेछ हवाईजहाज भन्थ्यौँ। भात खाँदै पनि जुठो हात निकालेर यसो गरेर प्लेन हेर्ने मान्छे, मिडियाको त कुरै छोडिदिउँ। अनि त्यहाँबाट आयौँ। हामी ओखलढुङ्गामा जन्मेको, ओखलढुङ्गाबाट उदयपुर बर्षा भन्ने ठाउँमा आयौँ। त्यहाँबाट पनि त्यस्तै नै दुःख सुख अन्धकारमा बित्यो। त्यहाँबाट बिस्तारी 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 अलिक नयाँ डेभलप हुँदै गयो। अनि यो मिडियाहरू आएको त 7 सालमा म युके आएपछि नै हो प्रशस्त मिडिया आएको, टेलिफोनहरू आएको, नभए त अन्धाधुन्दै थियो, हामी थियौँ।
हो, सही।
अब अहिलेको र उहिलेको तुलना त गर्नु भएन, आकाश पातालकै फरक छ। त्यस्तो है नानी।
त्यो चाहिँ एकदमै सही कुरा भन्नुभयो। अनि यहाँ चाहिँ आएर हजुरले केही अब कामहरू पनि गर्नुभयो कि अब त्यत्तिकै अब बेनिफिट खाँदै अब त्यत्तिकै दिनचर्या चलिराखेको छ?
हामी त बेनिफिट त खायौँ न नानी। आएर अब हाम्रो यहीँ त भिजिटमा ल्याएको, भिजिटबाट भिसा 1-1.5 वर्ष लाग्यो झर्नलाई। भिसा झरेपछि तुरुन्तै काम गरेँ, मैले पनि काम गरेँ, मेरो श्रीमानले पनि रेसकोर्समा यहाँ काम गर्नुभयो। अनि त्यहाँबाट म त स्कुलमा 2 घन्टा, उता अर्को फ्याक्ट्रीमा 8 घन्टा त्यसरी गरेँ। 5-6 वर्ष काम गरेर अब अहिले चाहिँ ऊ खाँदैछौँ, पेन्सन भनौँ न,
बेनिफिट भन्छ यहाँ चाहिँ होइन,
स्टेट बेनिफिट भन्दैन, स्टेट पेन्सन हो त्यो।
हजुर। अनि भनेपछि यहाँ अब समग्रमा भन्न पर्दाखेरि यहाँहरूको जीवन दिनचर्या चाहिँ एकदम आरामै बितिरहेको छ भन्नुपर्छ होइन?
अहिले त आराम, अब बानी पनि भयो, चिनजान पनि भयो सबैसँग।
हजुर। अनि अब यस्तै हो, अब बेलायतमा अब अहिले चाहिँ अब समर भएर सबैजनालाई अलिक कुनै हुन्छ, विन्टरमा त अब जो कोहीलाई पनि अलिक गाह्रै कुरा हुने हो यहाँनिर होइन।
हो,
त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब ठिकै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
अनि पानी पनि पिउँदा भनेपछि अनि अब यस्तो हो। तर अब हजुरहरू जस्तो आमा दिदीबहिनीहरू धेरैले चाहिँ पॉडकास्ट खोल्नु नानी, पॉडकास्ट खोल्नु भनेर चाहिँ सबैले रिक्वेस्ट गर्नुभएको भएर मैले आजबाट सुरुवाती गरेँ। र थुप्रै दिदीबहिनीहरू अनि थुप्रै आमा छ्यामा ठुली आमाहरूले चाहिँ अब यहाँनिर मेरो क्युमा हुनुहुन्छ लिस्टमा। अनि हजुरलाई चाहिँ मैले पहिलोचोटि नै हजुर अभाइलेबल हुनुभएको भएर, हजुर फुर्सदिलो हुनुभएको भएर मैले चाहिँ यहाँ इन्भाइट गरेँ। तर त्यसमा हजुरलाई केही गुनासो त छैन नि?
गुनासो होइन, एकदम खुसी लागेको छ नानी। अब हामी त यसो एक दुई वचन मिडियाको अगाडि, मान्छेको अगाडि बोल्नु पनि डर लाग्ने, लाज हुने मान्छे। यो चाहिँ हामीले रिक्वेस्ट गरेको चाहिँ यसो हामी पनि कहिलेकाहीँ मान्छेको छेउमा बोल्नु सिकौँ न त, कसरी बोल्छौँ, कसो भन्दो रहेछौँ, बानी होस् भनेर नै हामीले रिक्वेस्ट गरेको। एकदम खुसी
हजुर, धन्यवाद यहाँहरूलाई। अनि मेरो पॉडकास्ट चाहिँ यस्तै तरिकाले अलिक अगाडि नै बढ्दै जाओस् पनि भन्छु म आफैले पनि होइन। मैले आज सुरुवाती हजुरहरूलाई चाहिँ अलिकति खल्लो बिरमाइलो लाग्न सक्छ होला र यहाँ साथीहरूलाई मैले भन्न चाहन्छु, मैले चाहिँ कस्तो कस्तो क्वेसनहरू गर्दा चाहिँ जायज होला भनेर यहाँहरूको प्रतिक्रियाको पनि आशा राखेकी छु।
हो।
र आज चाहिँ अब यस्तै यस्तै भयो आजको भिडियोहरू। अनि हजुरको नेक्स्ट प्लान भनेको नेपालतिर जानुहुने प्लान छ कि अब चाहिँ अब यतै बस्नुहुने भन्ने प्लान छ?
नेपाल त जानुपर्छ नि, अब मान्छेको मन त त्यही त हो। अब अलिक सन्चो हुन्जेलसम्म जान्छु आउँछु जान्छु आउँछु। अब चाहिँ अलिक दिनपछि चाहिँ एक ऊ स्थायी रूपमै बस्ने गरी जान्छु भनिन्छ। अब के हुन्छ, उसले पनि शरीरले पनि साथ दिनु पर्यो, सन्चो सुबिस्ता रह्यो भने आवत जावत गर्ने। अन्तिममा चाहिँ नेपालै गएर बस्ने विचार छ हाम्रो नानी।
सबैको इच्छा त अब त्यही हुन्छ होइन। तर अब नेपालमा अब जानुलाई असम्भव भएको पनि अब नेपालभन्दा सबै हजुरहरूको अब इन्टरनेसनल फ्यामिली हुनुभयो होइन, नेपालमा कोही छैन, त्यसले गर्दा पनि हजुरहरू चाहिँ बाध्यता भएर पनि यता बस्नुभएको होला।
हजुर हजुर, त्यो हो। तर अब इष्टमित्र छरछिमेकी नरनाता छन्, गएर उतै बसौँ कि जस्तो पनि लाग्दैछ।
अब त्यस्तै छ।
हो, यो सही कुरा हो। अब जसलाई पनि अब इन्ड अफ the life होइन, अब नेपालतिरै गएर बस्न पाए हुन्थ्यो, बिताउन पाए हुन्थ्यो, त्यो त अवश्य पनि हुन्छ। यहाँ भनेको चाहिँ अलिकति भाषा नमिल्ने, भाषा नमिले तापनि अहिले चाहिँ धेरै मात्रामा हाम्रो नेपाली जनघनत्व बढेको भएर हजुरहरूलाई त्यस्तो गाह्रो त छैन टाइम बिताउनु?
हो, अहिले त छैन, निकैजना नै छौँ अहिले चाहिँ। तर जस्तो जे भए पनि आफ्नो देश भनेको आफ्नो देश हो। साथीहरूले भन्छन् सकिँदो रहेनछ नेपालमा त गर्मी यस्तो उस्तो भन्छन्। म चाहिँ अब सबै फ्यामिली उहाँ भए जति गर्मी भए पनि बरु गर्मी सहन्थेँ, नेपालै बस्छु भन्छु। अब के हुन्छ अब।
अनि अब हाम्रो पोडकास्टको अन्त्य अन्त्यमा पनि आइसकेको छौँ। अब यो पहिलो पॉडकास्ट भएकोले गर्दा धेरै लामो भिडियो पनि नगरौँ होला। त्यसले गर्दाखेरि अन्त्यमा मैले केही भन्न छुटाएको, मैले सोध्न छुटाएको र हजुरले भन्न छुटाएको केही हजुरको मनमा लागेको थियो कि?
मनमा त यतै हो, अब यो गर्नु हामीलाई इन्टरभ्यू लिनु नछोड्नु। अरू साथीहरू पनि निकै रहर गरेको छन्। अनि यसरी नै यसो एक दुई वचन बोल्ने, यसो क्यामेराको अगाडि बस्ने तै बानी हुन्छ कि हाम्रो पनि भन्ने ठुलो इच्छा छ। अब नछोड्नु, धन्यवाद नानी।
हजुर, आइदिनु भयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो चाहिँ यो पोडकास्टको मायाको चिनो स्वरूप यहाँलाई म
ए नचाहिने नानी ल है, धन्यवाद। मनकारी मन हुने नानीलाई धन्यवाद है।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै इन्डमा चाहिँ प्र्याङ्क सक्सेस भयो।
Thank you.
भनेपछि अब मैले केही बाबा आउनु, आमाले यहाँ खत्तम गर्नु हो नि त भिडियो, आमाले यहाँ खत्तम गर्नु हो नि त भिडियो। होस् होस्, नमार्नु।
पहिलेको त्यसै काट्दा पनि
नमार्नु नमार्नु।
पानी पिउनु
अनि म बाचा गर्छु र यहाँ बाबालाई चाहिँ आज ठिकै मलाई भयो।